गर्दै आजको बर्की पनि दिनुभएको छ।
ल ल, उहाँले ढोक्नुभयो चेली।
त्यसरी लागिराख्नु भएको छ, हामी पनि त्यही अझै लागिराख्ने हो, खुसी लागिरहेछ होइन, खुसीको आँसु हो नि, आँसु मलाई त अब भाइले खुट्टा ढोकेर अब चेली भनेर उयो गर्यो, मलाई कस्तो भयो क्या, त्यो भएर।
मनबाट खुसीको आँसु यो हो तपाईँको भावना। हजुर, अब तिहार आउँदैछ होइन, तिहारको शुभ अवसरमा होइन, यो एउटा शुभ अवसर हो, यो हर्षको आँसु तपाईँको लागि।
मेरो त माइती पनि छैन नि त फेरि, अनि हामी त उता त छोरी छोरी हो होइन, अनि आँसु
ए ए ल, ठिकै छ, ठिकै छ। आउनु दिनुपर्छ आँसुलाई, आफ्नो भावना पोख्नुपर्छ होइन, राम्रो कुरा।
मैले एउटा काम गर्दै गर्दा यो विभिन्न उसमा चरणमा काम गर्दै गर्दा पटक पटक काम गर्दाखेरि एउटा छुटाउनै नहुने हामीहरूलाई चाहिँ विभिन्न अप्ठ्यारो, साह्रो गाह्रो, आर्थिक, भौतिक विभिन्न क्षेत्रबाट चाहिँ भरपुर सहयोग गर्ने, आवश्यकता पर्दा आफू चाहिँ दोकानै बन्द गरेर घरै बन्द गरेर हिँडेको एकजना हाम्रो आदरणीय दिदी पटक पटक प्रत्येकचोटि सधैँ चाहिँ बिहान 5 बजी उठेर हामीलाई पर्खिने, बिहान 5 बजी उठेर पर्खिँदैन कसैले पनि, सधैँ चाहिँ उहाँले चाहिँ अनि विभिन्न मैले मेरो व्यक्तिगत गर्नुपर्ने कामहरू पनि दिदीले चाहिँ हाम्रो व्यक्तिगत भन्नाले मेरो सङ्गठनका लागि गर्नुपर्ने मेरो जिम्मेवारी कामहरू पनि दिदीले सहयोग गरेर मलाई आज यतिका दिनसम्म काम गर्नलाई एउटा माहौल मिलाइदिने, वातावरण मिलाइदिनु भएको आदरणीय यो चाहिँ हाम्रो उपाध्यक्षलाई चाहिँ दिदीलाई चाहिँ यो पुजा गुरुङलाई चाहिँ ससम्मान गर्न मैले छुटाउनु हुँदैन।
हजुर हजुर, हजुर हजुर,
मैले सकेसम्मको सक्दोसम्मको चाहिँ व्यक्तिगत तर्फबाट गरेको सहयोग हो। यसमा चाहिँ अब तपाईँहरूले ताली बजाएर एकदम खुसियाली मनाउनु।
ल, उहाँलाई सम्मान हुँदैछ। एकजना महिला सामाजिक अभियन्ता, अति एकदम उर्जाशील महिला भनौँ उहाँ, अति नै।
कता गयो
इनर्जेटिक महिला हुनुहुन्छ हाम्रो पूजा
हजुर हजुर,
एकदमै
गुरुङ। पनि हामीहरू धेरै र सम्पूर्णले चाहिँ उहाँलाई चाहिँ सम्मान कार्यक्रम भइरहेको छ र यसरी नै उहाँले सधैँ साथ सपोर्ट हामीलाई दिइराख्नु हुन हार्दिक अनुरोध गर्दै
बिचरा भाइ पढ्ने त थिएन, अब भाइहरूले अब सम्मान गरेको कसरी इन्कार गर्नु
आजको लागि चाहिँ अन्तिम भनौँ न।
आजको लागि।
र हाम्रो देव सरलाई, मिका दुलाल सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अध्यक्षज्यू उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट यसरी सम्मान गर्दै हुनुहुन्छ।
तिहार आउँदैछ, त्यही भएर सम्मान गरेँ मैले
यो तिहारको लागि पनि चेलीलाई भनेर शुभ उपहार उहाँले
ए
है त। ल
ढाकाको साडी सँगसँगै उहाँले चाहिँ एउटा बर्की पनि दिनुभएको छ।
ल ल, उहाँले ढोक्नुभयो चेली, चेली एउटा चेली।
धन्यवाद, उहाँलाई धेरै धेरै सम्मान गर्नुभयो। सम्मान पाउनु पनि ठुलो कुरो हो, त्यसले गर्दाखेरि दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
सधैँभरि दिदीको साथ सहयोग पाइयोस् सधैँभरि होइन। तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ अब बुझिदिनु होला।
आजदेखि
यसरी नै सबैलाई सम्मान गर्न पाऊँ मैले।
ल,
पूजा म्यामको अझै धेरै जिम्मेवारी बढेको छ र हामीलाई सबैले समेटेर
आजको यो माहौलमा होइन, जुन एउटा तपाईँलाई सम्मान स्वरूप एउटा जुन एउटा स्वतन्त्र समाजले गरेको छ, आफूलाई कस्तो अनुभव गर्नुभएको छ आजको यो सम्मानमा चाहिँ?
मलाई त एकदम खुसी नै, अब आफ्नो दिलबाट होइन, मैले त यो काम गरेको, मलाई चाहिँ हुन्छ अब भाइले धेरै सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि खुसी नै, मलाई त एकदम खुसी लाग्यो क्या।
हजुर
अब यत्रो हुँदा मैले भाइलाई होइन, अब उहाँले राम्रो गर्नुहुन्छ र साथ दिन्छौँ नि त, जसले काम राम्रो गर्छ उसलाई साथ दिने हो क्या हामीले होइन।
हजुर हजुर
अनि त्यही माथि हाम्रो त अब त्यत्रो हाम्रो यो अभियान भनेको हामी हर्क सर राम्रो हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिँदै हामी यहाँसम्म आइरहेको छौँ। र के भन्छ पछिको उसमा पनि हामी चाहिँ कन्टिन्यू एकदम होइन लागिराख्ने छौँ होइन।
हजुर हजुर
भाइलाई पनि धेरै धेरै भाइ त झन् एकदम भित्रैदेखि क्या उहाँले के के गर्नुपर्ने होइन, उहाँ एकदम गर्नुहुन्छ क्या त्यसरी।
हजुर हजुर, ए
अनि उहाँले त्यसरी लागिराख्नु भएको छ, हामी पनि त्यही अझै लागिराख्ने हो, खुसी लागिरहेछ होइन, खुसीको आँसु हो नि, आँसु मलाई त अब भाइले खुट्टा ढोकेर अब चेली भनेर उयो गर्यो, मलाई कस्तो भयो क्या, त्यो भएर।
मनबाट खुसीको आँसु यो हो तपाईँको भावना। हजुर, अब तिहार आउँदैछ होइन, तिहारको शुभ अवसरमा होइन, यो एउटा शुभ अवसर हो, यो हर्षको आँसु तपाईँको लागि।
मेरो त माइती पनि छैन नि त फेरि, अनि हामी त उता त छोरी छोरी हो होइन, अनि आँसु।
ए ए ल, ठिकै छ, ठिकै छ। आउनु दिनुपर्छ आँसुलाई, आफ्नो भावना पोख्नुपर्छ होइन, राम्रो कुरा। ल, यस आज खुसी हुनुहुन्छ आज अनि ल।
आज चेली माइती, आजदेखि चेली माइती।